हाई गाइस, फेरि स्वागत छ मेरो युट्युब च्यानलमा शिक्षक सेवा आयोग सम्बन्धी। आज म तपाईहरुको माझमा मौलिक हक अर्थात् नेपालको संविधान सम्बन्धी भाग 3 मा के उल्लेख गरिएको छ मौलिक हक र कर्तव्यहरू, त्यसको बारेमा आज म तपाईहरुलाई बताउन गइरहेको छु है। हिजो हामीहरू चाहिँ यो मौलिक हक र कर्तव्यका सामान्य जानकारीसम्म हामीले अध्ययन गरेका थियौँ। आज भाग 4 मा भाग 3 को सामान्य जानकारी गरेको थियो। आज त्यही भाग 3 का मौलिक हक र कर्तव्यका डिटेलमा हामी अध्ययन गर्नेछौँ। और हामी त्यहाँ हिजो भनेको थियो म तपाईहरुलाई चाहिँ सङ्कटकालीन अवस्थामा निलम्बन हुने प्रत्येक व्यक्तिले पाउने अधिकार हकहरू के के हुन् भने त्यो यो हाम्रो मौलिक हक र कर्तव्य तपाईहरुलाई पढाइसकेपछि म तपाईहरुलाई त्यो बताउनेवाला छु है। आज हामी चाहिँ त्यो स्टार्ट गरौँ है। स्टार्ट गर्नुभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु कि यदि दिदी भाइ बहिनीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एउटा भाइ सम्झेर मेरो सब्सक्राइब गरिदिनु होला प्लिज च्यानललाई है। अनि आज हामी चाहिँ अब ढिलो नगरिकन आफ्नो विषयवस्तुतिर लाग्नेछौँ है। ल स्टार्ट गरौँ है। ल आयो अब हाम्रो मौलिक हक र कर्तव्य भाग 16 मा। यदि साथीहरू म तिमीहरूलाई तपाईहरूलाई भन्दैछु कि यदि मौलिक हक र कर्तव्य मात्र भन्छ भने, यदि मौलिक हक र कर्तव्य दुटै हक र कर्तव्य दुटै तोकेर भन्छ भने त्यो 16 देखि 48 सम्म हुन्छ। यदि मात्र मौलिक हक भन्नेमा धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हक भन्ने है। ठिक छ नि साथीहरू, यसमा कन्फ्युज नहुनु होला। अनि बाँकी रह्यो 46 सम्म, त्यो 31 वटा भइसक्यो। बाँकी रह्यो 47 अनि 48। त्यो 47 मा मौलिक हकको कार्यान्वयन पर्छ भने 48 मा के पर्छ, नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ है। ल आऊ अब यसलाई हामी कसरी बुझ्ने भने, कसरी सबै याद गर्ने हो भने म तपाईँहरूले एउटा माइन्डमा कन्सेप्टमा बसाइदिरहेको छु है। एउटा माइन्डमा तपाईँहरूले के बुझ्नु होला, एउटा हुन्छ नि कन्सेप्ट कसरी बुझ्ने, त्यो सूत्र वाइज म तपाईँहरूलाई बताउन गइरहेको छु है। ल लर्न गर्नु होला है, मजाले राम्रोसित मनन गरेर सुन्नु होला है। एकमा के छ, समान पूर्व बाँच्न पाउने हक है, तपाईँहरूले सुन्नु होला है। मानौ कि एउटा तपाईँहरूको गेटमा एउटा कुनै सर आउनुहुन्छ, हाकिम साहेब आउनुभयो, त उहाँलाई सम्मान गरियो। के गरियो त? सम्मान गरियो है। उहाँलाई गेटमा सम्मान गरियो है। जब उहाँलाई गेटमा सम्मान गरिसकेपछि उहाँ चाहिँ स्वतन्त्र रूपले भित्र आउनुभयो, आफ्नो अफिस भित्र आउनुभयो, अफिसनिर है। स्वतन्त्र रूपले भित्र आउँदाखेरि अब त्यहाँ के हेर्नुभयो, विद्यालयभित्र याद गर्नु होला एउटा अफिसर आउनुभएको थियो, सम्मानपूर्वक आउनुभयो। अनि उहाँ स्वतन्त्र रूपले भित्र अफिसमा आउनुभयो। स्वतन्त्र रूपले आइसकेपछि उहाँभित्र काछेकोठामा जब उहाँ प्रवेश गर्नुभयो तब उहाँ के हेर्नुभयो, समानता हेर्नुभयो। विद्यार्थीहरू समानताले रहेका छन् है, उहाँ समानता हेर्नुभयो। अब समानता उहाँ हेर्नुभयो, कक्षा कोठाभित्र उहाँ हेर्नु भइरहेको थियो। त्यही समय के आयो, कल आयो, उहाँको मोबाइलमा कल आयो है। कल आयो भनेको सञ्चार भयो है, कल आयो है। कल आउँदाखेरि त्यसमा एकजना मान्छेले के भन्दैछ कि सर मलाई न्याय दिनुहोस्, के भन्दैछ कि सर मलाई न्याय दिनुहोस्, सर मलाई न्याय दिनुहोस्, अपराधीहरूले समातेका छन्, अपराधीहरूले समातेर यातना दिइरहेछन्। त्यो पनि कसरी यातना दिइरहेछन्, निवारक नजर बन्द गरेर है। यतिसम्म बुझ्नुभयो नि? एकचोटि म तपाईँहरू सुन्नु। गेटमा एउटा हाकिम साहेब आउनुहुन्छ, उहाँ चाहिँ सम्मान गरियो, उहाँलाई सम्मान गरियो उहाँलाई। त्यसपछि उहाँ स्वतन्त्र रूपले भित्र आउनुभयो विद्यालयभित्र है। विद्यालयभित्र आउँदाखेरि उहाँ काछा कोठामा समानता हेर्नुभयो। अनि समानता हेरिसकेपछि उहाँको मोबाइलमा चाहिँ कल आयो है, सञ्चार आयो। सञ्चार आयो अर्थात् कल आयो। त्यहाँ एकजना मान्छेले के भन्दैछ, सर मलाई न्याय दिनुहोस्, मलाई अपराधीहरूले समातेर के गर्दैछन्, यातना दिइरहेछन् है। अपराधीहरूले समातेर के दिँदैछन्, यातना दिइरहेछन्। त्यो पनि कसरी, नजरबन्द गरेर है, नजरबन्द गरेर मलाई यातना दिइरहेछन् है। अब सरले के भन्नुभयो, किन यातना दिइरहेछन् त?
नजरबन्द गरेर त्यसले भन्यो। त्यसपछि सरले भन्नुभयो किन यातना दिइरहेछन् त? त्यहाँ भन्नुभयो, त्यो मान्छेले के भन्यो कि सर म छुवाछुत गरेछु, छुवाछुत गरेछु है, तर त्यो पनि कसरी छुवाछुत त? सर म छुवाछुत गरेको छु सम्पत्तिलाई लिएर, सम्पत्तिलाई लिएर, त्यो पनि कस्तो सम्पत्ति? धार्मिक सम्पत्तिलाई लिएर म सर छुवाछुत गरेछु। त्यो भन्दैछ सर म छुवाछुत गरेको छु सम्पत्तिलाई लिएर, त्यो पनि धार्मिक सम्पत्तिको है। त्यसपछि अब सरले भन्नुभयो कि ठिक छ, भन्नुभयो कि ठिक छ, यो सूचनालाई तिमी, यो सूचनालाई अर्थात् कस्तो सूचना? सर म छुवाछुत गरेको छु सम्पत्तिलाई लिएर, त्यो पनि कस्तो सम्पत्ति? धार्मिक सम्पत्ति है, छुवाछुत गरेको छु है। सरले भन्नुभयो यो सूचनालाई तिमी गोप्य राख, होइन भने मान्छेहरू शोषण गर्न सक्छ। यो सूचनालाई गोप्य राख, होइन भने मान्छेहरू शोषण गर्न थाल्छ है। सरले भन्नुभयो कि यो सूचनालाई तिमी गोप्य राख, होइन भने मान्छेहरू शोषण गर्न थाल्छ, तिमीलाई स्वच्छ वातावरण पाउन सक्दैन है। सरले के भन्नुभयो? सूचनालाई गोप्य राख, होइन भने मान्छेहरू शोषण गर्न थाल्छ अनि तिमीलाई स्वच्छ वातावरणमा जिउन कठिन हुन्छ। बुझ्नुहुन्छ नि यति? पहिला कुरा सुन, फेरि म भन्दैछु, एकचोटि अझ म भन्दैछु है। के सुन्नु? एउटा सर आउनुभयो गेटमा, उहाँलाई सम्मान गरियो। उहाँलाई सम्मान गर्दाखेरि के भयो कि उहाँ स्वतन्त्र रूपले भित्र आउनुभयो। कक्षा कोठाभित्र उहाँले के हेर्नुभयो? विद्यार्थीहरू समानता छन्। के छन्? समानता छन् है, समानता छन्, ठिक छ। त्यसपछि के छ? ठिक छ, उहाँले के भन्नुभयो? समानता छन्। त्यसपछि उहाँले के भयो कि उहाँको मोबाइलमा कल आयो, अर्थात् सञ्चार आयो है। सञ्चार आउँदाखेरि एकजना मान्छेले के भन्दैछ, सर मलाई न्याय दिनुहोस्, अपराधीहरूले समातेका छन्, अपराधीले समातेर मलाई यातना दिइरहेछन्, त्यो पनि के नजरबन्द गरेर। ठिक छ, यति बुझ्नुभयो नि, नजरबन्द गरेर। त्यसपछि सरले सोध्नुभयो किन यातना दिइरहेछन् त नजरबन्दी गरेर? त्यसपछि सरले भन्नुभयो कि त्यो मान्छेले के भन्दैछ कि सर म छुवाछुत गरेको छु, त्यो पनि धार्मिक, त्यो पनि सम्पत्ति लिएर। कस्तो सम्पत्ति? धार्मिक सम्पत्ति है। सर भन्दैछ त्यो मान्छेले, सर म छुवाछुत गरेको छु सम्पत्तिलाई लिएर, त्यो पनि कस्तो सम्पत्ति? धार्मिक सम्पत्तिको हकमा है। त्यसपछि सरले के भन्नुभयो कि तिमी सूचनालाई यो गोप्य राख, होइन भने मान्छेहरू शोषण गर्न थाल्छन् है, अनि स्वच्छ वातावरण तिमी जिउन सक्दैनौ है। त्यो सूचनालाई गोप्य राख, शोषण होइन भने मान्छेहरू शोषण गर्न थाल्छन् है, तिमीलाई स्वच्छ वातावरणमा जिउन धेरै गाह्रो हुन्छ है। त्यसपछि अब हामी अगाडि बढौँ है, बुझ्नुभयो यतिसम्म? त्यसपछि सरले के भन्नुभयो कि तिमीले जब स्वच्छ वातावरणमा जिउनै सक्दैनौ, तिमी अब के गर, त्यहाँबाट के गर कि तिमी अब जाऊ शिक्षा हासिल गर है, शिक्षा लेऊ है। तिमी अब शिक्षा लिएर तिमी भाषा सिक है। शिक्षा तिमी लिइसकेपछि तिमी के सिक्छौ? भाषा सिक्छौ। भाषा सिकिसकेपछि अब तिमी रोजगारी पनि पाउन सक्छौ है। रोजगारी पाइसकेपछि अब तिमीलाई के हुन्छ? श्रम हुन्छ, अर्थात् तिमी कतै काम गर्छौ, मेहनत गर्छौ, श्रम गर्छौ होइन त। पहिला शिक्षा ल, शिक्षा लिइसकेपछि त्यहाँबाट भाषा सिक्छौ, भाषा सिकेपछि तिमीलाई रोजगार पाउँछ, अनि रोजगारमा तिमी मेहनत श्रम गर्छौ, अनि श्रम गरिसकेपछि तिमी फुर्तिलो, बलियो, स्वास्थ्यकर हुन्छौ है, स्वास्थ्यकर हुन्छौ है। स्वास्थ्य भइसकेपछि तिमीलाई के हुन्छ कि न त तिमीलाई खादाको अवस्था हुन्छ, न त तिमीलाई खादाको प्रब्लम हुन्छ, समस्या हुन्छ, न त आवासको समस्या हुन्छ है। तिमी खादाको पनि सम्पूर्ण खादा तिमीलाई खादाको पनि सुविधा भइहाल्छ, अनि स्वास्थ्य अनि आवासको पनि सुविधा भइहाल्छ।
सरले के भन्नुभयो, तिमी शिक्षा सिक, शिक्षा सिकिसकेपछि भाषा सिक्छौ, भाषा सिकिसकेपछि तिमी रोजगार पाउँछौ, रोजगारी पाइसकेपछि तिमी मेहनत हुन्छ, श्रम गर्छौ, श्रम गरिसकेपछि तिमी के हुन्छौ, तिम्रो स्वास्थ्य राम्रो हुन्छ। त्यसपछि तिमीलाई खादाको पनि व्यवस्था भइहाल्छ, आवासको पनि व्यवस्था भइहाल्छ है। आवासको व्यवस्था भइसकेपछि तिमी एक दिन एकजना महिलासित तिम्रो के हुन्छ, शादी हुन्छ। के एक दिन महिलासित तिमी के हुन्छ, शादी हुन्छ है। महिलासित एक दिन शादी हुन्छ भने त्यसपछि के हुन्छ, तिम्रो बालबालिकाहरू आउँछ है। त्यो बालबालिका कस्तो हुन्छ, दलित हुन्छ। किन दलित हुन्छ? त्यो मान्छे दलित नै थियो है। बुझ्नुभयो कुरा? बुझ्नुहुन्छ नि साथीहरू? मैले के भने कि शिक्षा सिक। सरले के भन्नुभएको थियो कि तिमी शिक्षा सिक, शिक्षा सिकिसकेपछि तिमीलाई भाषाको नलेज हुन्छ, रोजगारी पाउँछ, रोजगारी पाइसकेपछि तिमीलाई के हुन्छ, श्रम हुन्छ, मेहनत हुन्छ। श्रम भइसकेपछि तिमीलाई के हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो भइसकेपछि तिम्रो खादाको प्रब्लम पनि हुँदैन, न त आवासको प्रब्लम हुन्छ है। आवासको भइसकेपछि तिमीलाई के हुन्छ, एक दिन महिलासित शादी हुन्छ, बिहे हुन्छ। महिलासित बिहे भइसकेपछि बालबालिका हुन्छ है। अनि बालबालिका जब भइहाल्छ भने त्यो बालबालिका अब कस्तो भयो त, उसले बालबालिका भयो, त्यसपछि त्यो बालबालिका भनेको दलित भयो। किन दलित भयो? त्यो मान्छे चाहिँ के थियो, दलित थियो है। बुझ्नुभयो कुरा? अब त्यसपछि के भयो कि त्यो बिस्तारै अब त्यो अब ज्येष्ठ नागरिक सरह भइसक्यो है। त्यो अब बिस्तारै के भयो, त्यो अब के भयो कि बिस्तारै त्यो ज्येष्ठ नागरिक भयो। अब त्यो मान्छेको बालबालिका पनि भयो, त्यो दलित पनि भयो। अनि दलित भइसकेपछि बिस्तारै त्यो ज्येष्ठ नागरिक सरह भयो है। अब ज्येष्ठ नागरिकलाई पहिला न्याय त पाइन्छ नि त। अब उसले सामाजिक न्याय पाउँछ, सामाजिक न्यायको साथसाथ सामाजिक सुरक्षा पनि पाउँछ है। त्यसपछि के भयो कि सामाजिक सुरक्षा पनि पाउँछ है। त्यतिसम्म त्यो भइसक्यो, सामाजिक सुरक्षासम्म त्यति भइसक्यो है। अब धेरै जसो साथीहरूले कन्फ्युजन हुन्छ, सर पहिला सामाजिक न्याय हुन्छ कि पहिला सुरक्षा हुन्छ है। त्यहाँ पनि त्यो कन्फ्युजको कुरा हुन्छ भने त्यो बुझ्नु होला। पहिला तिमी न्याय पाउँछौ तब नै तिमीलाई सुरक्षा पाउँछ, भन्नुहोस् त। पहिला सुरक्षा हुन्छ त्यसपछि न्याय पाउँछ, त्यो होइन, त्यस्तो हुँदै हुँदैन। पहिला न्याय हुन्छ त्यसपछि सुरक्षा पाइन्छ। जस्तो कि मानौ कि कसैले एक्सिडेन्ट भयो या झैझगडा भयो, झैझगडा भइसकेपछि अब त्यसको न्याय पाउनको लागि तिमीले न्याय मानौ कि गल्ती तिम्रो छैन है, तिमीलाई क्षति भइसकेको छ, त तिमी के गर्छौ, अदालतमा केही मुद्दाहरू केही केस गर्छौ है, त्यसपछि त्यहाँबाट न्याय पाउँछ। अनि न्याय पाइसकेपछि तब तिम्रोबाट जतिसुकै क्षति भएको हुन्छ त्यो क्षतिपूर्ति चाहिँ त्यो प्रहरीले चाहिँ अदालतले त्यो दिलाउने गर्छ है। र तपाईँ भन्नुहोस् त, पहिला न्याय पायो त्यसपछि नै तिमीले सुरक्षा पायो, त्यही भन्नुहोस् त, पहिला न्याय हुन्छ कि सुरक्षा हुन्छ है? भयो नि न्याय र सुरक्षा है। त्यसपछि अब अर्को एउटा हरफ बनाइहाल्नुहोस् चारवटाको, उपभोक्ताको हक है। सामाजिक सुरक्षा हुन्छ भइसकेपछि अब एउटा बनाइहाल्नुहोस् उपभोक्ताको हक। उपभोक्तालाई तपाईँ देश निकाला गर्न सक्नुहुन्न है, उपभोक्तालाई तपाईँ चाहिँ देश निकाला गर्न सक्नुहुन्न है। उपभोक्तालाई तपाईँ के गर्न सक्नुहुन्न, देश निकाला गर्न सक्नुहुन्न। होइन भने त्यसले के गर्छ, यदि देश निकाला गरियो भने उसले आफ्नो संवैधानिक उपचार खोज्न थाल्छ, बुझ्नुभयो, आफ्नो संवैधानिक उपचार खोज्न थाल्छ। उपभोक्तालाई देश निकाला गर्नु हुँदैन, त्यो आफ्नो संवैधानिक उपचार खोज्न थाल्छ। अनि 47मा मौलिक हक कार्यान्वयन, 48मा नागरिक कर्तव्य, त्यो त थाहै छ नि सबैलाई दुईटाको है। एकचोटि अझ म तपाईँहरूलाई भन्दैछु, राम्रोसँग सुन्नुहोला है, एकचोटि माइन्डमा मनन गरेर सुन्नुहोला बिस्तारै मजाले है। ल भन्दैछु कि साथीहरू सुन्नुहोला है। ल अब म त यस्तै सिरियल वाइज म पढिसकेको छु नि, त्यो कहीँ पनि भोलि प्राप्दैन हामीलाई, तारातरी तारातरी लेखिहाल्ने, 16देखि 46सम्म मजाले लेख्दै जाने के, अनि यताउता हुँदै हुँदैन है।
अनि के हुन्छ कि त्यसलाई 5 5 को डिफ्रेन्समा जब हामीले सिरियलाइज भइसकेपछि त्यसलाई 5 5 को डिफ्रेन्समा लेखिदिने अनि त्यसपछि छुट्याइदिने है। ल अब हामी चाहिँ के गरौँ कि ल सुनौ है, पहिलो सुनौ कि पहिलो हामीले के भनेको थियो कि साथीहरू, मैले के भनेको थियो तिमीलाई, भनेको थियो नि केही तिमीहरूलाई कि एकजना हाकिम आउनुभएको थियो कहाँ, गेटमा। उहाँलाई के गरियो, सम्मान गरियो है। के गरियो त, सम्मान गरियो। हाकिमलाई चाहिँ के गरियो, सम्मान गरियो है। हाकिमलाई जब सम्मान गरिसकेपछि उहाँलाई स्वतन्त्र रूपमा उहाँ कहाँ आउनुभयो, कक्षा कोठाभित्र आउनुभयो। कक्षा कोठाभित्र स्वतन्त्र रूपले आउनुभयो। त्यसपछि के गर्नुभयो उहाँले, भित्र कक्षा कोठामा विद्यार्थीहरू समानता रहेछन्। समानता छ कि छैन? समानता छ। त्यो हेर्दा हेर्दै कुर्दा कुर्दै भित्र के भयो कि उहाँको मोबाइलमा कल आयो है। कल आउँदाखेरि सञ्चार आयो भयो, बुझ्नु होला। कल आयो भनेको सञ्चार आयो है। कल आयो भनेको के भयो, सञ्चार आयो। सञ्चार आइसकेपछि अब के भयो कि त्यो मान्छेले के भन्दैछ, सर मलाई न्याय दिनुहोस्। के भन्दैछ, सर मलाई न्याय दिनुहोस्, अपराधीहरूले मलाई समातेर यातना दिइरहेछन्। त्यो पनि कसरी यातना त, नजरबन्द गरेर, निवारक नजरबन्द गरेर मलाई अपराधीहरूले के गर्दैछन् कि यातना दिइरहेछन् निवारक नजरबन्द गरेर है। न्याय दिनुहोस्, अपराधीले समातेर मलाई यातना दिइरहेछन् नजरबन्द गरेर है। त्यसपछि सरले सोध्नुभयो किन के गर्यो तिमीले त, सरले त्यो के गर्नुभयो तिमीले, के यति यातना दिइरहेछ नजरबन्द गरेर है। त उहाँले भन्नुभयो कि सर म छुवाछुत गरेको छु सम्पत्तिलाई लिएर, त्यो पनि धार्मिक सम्पत्ति। तिनवटा त्यसले शब्द भन्यो, के भन्यो, सर म छुवाछुत गरेको छु सम्पत्तिलाई लिएर, त्यो पनि कस्तो सम्पत्ति, धार्मिक सम्पत्ति हो। तिनवटा वर्ड याद गर्नु होला। सर म छुवाछुत गरेको छु सम्पत्तिलाई लिएर, त्यो पनि कस्तो सम्पत्ति, धार्मिक सम्पत्ति है। त्यसपछि उहाँले के भन्नुभयो कि सरले के भन्नुभयो, ठिक छ कुनै कुरा छैन, यो सूचनालाई तिमी के गर, सूचनालाई धार्मिक भन्यो। त्यसपछि सरले के भन्नुभयो, ठिक छ केही फरक छैन, यो सूचनालाई तिमी के राख, गोप्य राख, सूचनालाई गोप्य राख, होइन भने मान्छेहरू शोषण गर्न थाल्छन्, तब तिमीलाई के हुन्छ, त्यो स्वच्छ वातावरणमा तिमीले जिउन कठिन हुन्छ। सरले के चारवटा वर्ड भन्नुभयो कि तिमी त्यो सूचनालाई गोप्य राख, होइन भने मान्छेहरूले शोषण गर्न थाल्छ अनि तँलाई तिमीलाई स्वच्छ वातावरणमा जिउन धेरै गाह्रो भइहाल्छ है, धेरै कठिन हुन्छ है। बुझ्नुभयो कुरा, कठिन हुन्छ स्वच्छ वातावरणमा है। त्यसपछि फेरि सरले के भन्नुभयो कि तिमी अब त्यहाँबाट टाढा गइहाल, कतै कुनै अर्को ठाउँमा गएर शिक्षा सिक, शिक्षा ल्याऊ, शिक्षा ल्याइसकेपछि तिमी भाषा सिक, भाषा सिकिसकेपछि तिमीलाई के हुन्छ, रोजगारी पाउँछ। अनि रोजगारी पाउँछौ भने तिमी कतै मेहनत गर्छौ, श्रम गर्छौ है। श्रम जति श्रम गर्छौ तिम्रो स्वास्थ्य बलियो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो भइसकेपछि न त तिमीलाई खादाको प्रब्लम हुन्छ, न त आवासको प्रब्लम हुन्छ। त आवासको पनि तपाईँको समस्या समाधान भइसकेपछि तिमीलाई के हुन्छ, एकजना महिलासित सादी हुन्छ है। एकजना महिलासित तिम्रो जब बिहे भइसकेपछि त्यो बालबालिका हुन्छ, बालबालिका त्यो कस्तो हुन्छ, दलित हुन्छ है। त्यो दलित किन हुन्छ कि तिमी पनि दलित छौ नि त है, त्यो दलित हुन्छ। त्यसपछि के भयो कि अब त्यो मान्छे के भयो, ज्येष्ठ भयो, ज्येष्ठ नागरिक भयो। अब उसलाई न्याय त चाहिन्छ नि समाजमा, सामाजिक न्याय पनि चाहिन्छ, सामाजिक सुरक्षा पनि चाहिन्छ है। अनि त्यो उपभोक्ता अब के भयो कि एक दिन त्यो उपभोग गर्न गयो, केही उपभोक्ता भइसक्यो, अब यताउता उपभोक्ता चाहिन्छ नि त उसलाई, उपभोग गर्न गयो है। त्यसपछि त्यो उपभोक्ता भइसक्यो त उपभोक्तालाई तपाईँले देश निकाला गर्न सक्नुहुन्न, होइन भने त्यसले आफ्नो के गर्न सक्छ, संवैधानिक उपचार खोज्न थाल्छ है। त्यसपछि के हुन्छ, मौलिक हकको कार्यान्वयन अनि नागरिकका कर्तव्यहरू है। बुझ्नुहुन्छ नि, यसरी राम्ररीसँग बुझ्न सक्नुहुन्छ है। ल अब हामी डिटेलमा पढौँ है। बुझ्नुभयो नि साथीहरू, एकचोटि अझ म तपाईँहरूलाई क्लियर दूरी गरिरहेको छु है। त्यो तपाईँहरूको जुन प्रब्लम रहेको छ त्यो प्रब्लम म दूरी गरिरहेको छु है साथीहरू।
एकछिन म अब लेखेर रिटर्न रूपमा तपाईहरुलाई म प्रस्तुत गराउँछु है, एकछिन हेर्नु होला है। ल हेर्नुहोस् त साथीहरू, एकचोटि अझ हेरिहाल्नुहोस् है, अब प्रष्ट भइहाल्नुहुन्छ है। पहिला मैले के भनेको थियो कि एकजना मान्छे आउनुभयो, उहाँलाई के गर्नुभयो, हाकिम आउनुभयो, उहाँलाई सम्मान गरियो है, सम्मानपूर्वक बाँच्न पाउने हक भयो है, पूर्वक बाँच्न पाउने हक है। त्यसपछि उहाँलाई के गरियो कि उहाँ त्यसपछि स्वतन्त्र रूपले कुन के कस्तो उहाँ स्वतन्त्र रूपले उहाँ चाहिँ के आउनुभयो, भित्र आउनुभयो कक्षा कोठाभित्र है। स्वतन्त्र रूपले भित्र आउँदाखेरि त्यसपछि उहाँले के हेर्नुभयो, कक्षा कोठामा समानता हेर्नुभयो है। समानता हेरिसकेपछि उहाँ चाहिँ उहाँको समानता हेर्दा हेर्दै कुर्दा कुर्दै उहाँको मोबाइलमा के आयो, सञ्चार आयो, कल आयो है, कल आयो है। कल आइसकेपछि एकजना व्यक्तिले के भन्दैछ कि सर मलाई न्याय दिनुहोस्। एकछिन यो 16बाट स्टार्ट गरौँ है, 16, 17, 18, 19 है। अब 19 पछि 20औँमा के हुन्छ, सर मलाई न्याय दिनुहोस्, त्यो भन्दैछ है, सर मलाई न्याय दिनुहोस्, सर मलाई न्याय दिनुहोस् है, सर मलाई न्याय दिनुहोस्, अपराधीहरूले समातेका छन्, अपराधीले के गरेका छन्, समातेर यातना दिइरहेछन्, नजरबन्द, त्यो पनि कसरी यातना त, नजरबन्द गरेर, कस्तो गरेर, नजरबन्द गरेर, किनकि सर म छुवाछुत गरेको छु, छुवाछुत है, बुझ्नुहुन्छ नि। अब 21 भइसक्यो त यो 22, 23 अनि 24, 24 पछि अब के गर्ने कि अब छुवाछुत गरेको छु है, छुवाछुत गरेको छु। त्यसपछि अब के हुन्छ, अब सरले सोध्नुभयो, अब सरले के सोध्नुभयो कि किन कस्तो छुवाछुत त उसले भन्दैछ सर म सम्पत्तिको छुवाछुत गरेको छु। त कस्तो सम्पत्ति सरले सोध्नुभयो, सर सम्पत्ति भनेको धार्मिक त्यो सम्पत्तिलाई लिएर हो र। त्यसपछि सरले भन्नुभयो ठिक छ, कुनै कुरा छैन, तिमीलाई न्याय पाउँछ है। त्यसपछि सरले भन्नुभयो तिमी यो सूचनालाई के गर, गोप्य राख है, गोप्य राख, होइन भने मान्छेहरू के गर्न थाल्छ, शोषण गर्न थाल्छ है। गोप्य राख, होइन भने मान्छेहरू के गर्न थाल्छन्, शोषण गर्न थाल्छन् है। र तिमीलाई वातावरणमा, स्वच्छ वातावरणमा जिउन कठिन हुन्छ, स्वच्छ वातावरण है, स्वच्छ वातावरणमा जिउन तिमीलाई के हुन्छ, कठिन हुन्छ है साथीहरू, बुझ्नुभयो नि। त्यसपछि अब सरले एकचोटि फेरि भन्नुभयो कि ठिक छ, तिमी अब के गर, यहाँबाट धेरै टाढा गएर के गर कि त्यहाँ शिक्षा लेऊ, शिक्षा लिइसकेपछि भाषा सिक अनि रोजगारी पाउँछौ है। के पाउँछौ, रोजगारी पाउँछौ है। रोजगारी पाइसकेपछि तिमी के गर्छौ, मेहनत हुन्छ, श्रम गर्छौ है। श्रम जति श्रम गर्छौ तिम्रो स्वास्थ्य के हुन्छ, राम्रो हुन्छ है, स्वास्थ्य राम्रो हुन्छ है। अनि यो 33 भयो, यो 34 भयो, यो 35, 35मा स्वास्थ्य राम्रो हुन्छ। फेरि सरले भन्नुभयो कि जब तिम्रो स्वास्थ्य राम्रो हुन्छ त न त तिमीलाई खाद्यको प्रब्लम हुन्छ, न त आवासको प्रब्लम हुन्छ है। र आवासको तिमी पूर्ता भइसकेपछि, आवास पुरा भइसकेपछि तिमीलाई एकजना महिलासित बिहे भइहाल्छ। बिहे भइसकेपछि बालबालिका हुन्छ, अनि त्यो बालबालिका कस्तो हुन्छ त, दलित हुन्छ है। 36 पछि 37, 38 अनि 39 अनि 40मा के भयो, दलितको हक भयो है, दलित हुन्छ भन्नुभयो नि। अब त्यसपछि अर्को हरफमा के गर, अब त्यो मान्छे ज्येष्ठ भइहाल्छ है, ज्येष्ठ नागरिकको रूपमा भइहाल्छ है, त्यो मान्छे ज्येष्ठ नागरिक भइहाल्छ। अब त्यसलाई चाहिँ के को आवश्यकता पर्छ, सामाजिक न्यायको आवश्यकता पर्छ है, सामाजिक न्यायको आवश्यकता पर्छ। त्यसपछि सामाजिक सुरक्षा, सामाजिक सुरक्षा है, त्यसपछि सामाजिक सुरक्षाको आवश्यकता पर्छ। त्यो उपभोग गर्ने भनेको उपभोग गर्ने व्यक्ति भइहाल्छ है। त्यो उपभोग गर्ने भनेको अब उपभोक्ता भन्छौ नि, अरूबाट लिने सहाराको रूपमा त्यो भइहाल्छ, उपभोग गर्ने व्यक्ति भइहाल्छ। र अब त्यसपछि त्यो मान्छेले तिमीलाई, त्यसपछि तिमीलाई के हुन्छ, तिमी उपभोग गर्ने व्यक्ति भइहाल्छौ। सरले भन्नुभयो कि त्यो बालबालिका तिम्रो दलित हुन्छ, पछि तिमी ज्येष्ठ नागरिक भइहाल्छौ है, ज्येष्ठ नागरिक भइहाल्छौ। त्यसपछि तिमीलाई समाजले के गर्छ? न्याय दिन्छ, सामाजिक सुरक्षा पाउँछौ, तिमी एउटा उपभोक्ता भएर जान्छौ, अरूले तिमीलाई उपभोक्ता भनेर चिन्छ है। तिमीलाई अरूबाट सहाराको आवश्यकता पर्छ, तिमी कतैबाट पनि सामानहरू खरिद गर्न सक्छौ, उपभोक्ता गर्न लिन सक्छौ, उपभोग गर्न सक्छौ है। त्यसपछि तिमीलाई कसैले पनि देश निकाला गर्न सक्दैन है, देश निकाला है, देश निकाला गर्न सक्दैन है। यदि निकाला गर्यो भने तिमी के गर्न सक्छौ? तिम्रो लागि संवैधानिक उपचार छ है, संविधानमा उपचार लेखिएको छ है, संवैधानिक उपचार है, त्यो संवैधानिक उपचार भयो। यो भनेको ज्येष्ठ नागरिक भनेको तपाईँको 41, यो 42, यो 43 है, यो 44, यो भनेको 45, यो भनेको 46। अनि 47मा के छ? मौलिक हकको कार्यान्वयन, मौलिक हकका कार्यान्वयन है, बुझ्नुहुन्छ नि। अनि 48मा के रहेको छ? 48मा नागरिक कर्तव्य, नागरिक कर्तव्य है। यसरी साथीहरू तपाईँहरूले के गर्न सक्नुहुन्छ कि 25-25 को डिफ्रेन्समा है, 16बाट ल्याउनुहोस्, 20मा के गर्नुहोस्, एउटा न्याय याद गर्नुहोस्, एउटा 30मा स्वच्छ वातावरण याद गर्नुहोस्, 25मा सम्पत्ति याद गरिहाल्नुहोस्, 35मा स्वास्थ्य याद गरिहाल्नुहोस्, 40मा दल याद गर्नुहोस् है, 45मा देश निकाला याद गर्नुहोस्। यसरी तपाईँहरू पढ्नुहुन्छ भने अवश्य तिमीले बिर्स्न सक्दैनौ है। यो पक्कै नै तपाईँहरूलाई थाहा भइसकेको होला, याद भइसकेको होला। यदि कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। आजको लागि हामी यतिकै गर्छौँ, भोलि यो सबैको डिटेलमा हामी पढ्नेछौँ। र जानुभन्दा म रिक्वेस्ट गर्न चाहन्छु कि यदि मेरो भिडियो राम्रो लागिरहेको होला भने अवश्य नै तपाईँहरू सब्सक्राइब गर्नुहुन्छ है, नत्र नराम्रो लागिरहेको भने फेरि अवश्य नै त्यसको कस्तो लागिरहेको छ, नराम्रो लागिरहेको होला भने तैपनि कमेन्ट गर्नुहोला, हो सर तपाईँले, हो भाइ तिमीले पढाएको राम्रो लागिरहेको छैन है, त्यो पनि कमेन्ट गर्नुहोला प्लिज। ल आजको लागि हामी यतिकै गर्छौँ। हस्, thank you, by.